मेरो श्रीमान चाहिँ बिहानै उठेर बारीमा जानुहुन्छ, अनि दिउँसो जानुहुन्छ, अनि बेलुका तिनचोटि उहाँको दिनमा तिनचोटि त बारी पुग्नै हुन्छ। बिहान चाहिँ हेर्न जानुहुन्छ, बोट बिरुवा हेर्नुहुन्छ। बोट बिरुवा हेरेपछि उहाँलाई खुसी लाग्छ कि आफ्नो बिरुवाहरू हेर्दाखेरि बिहानै। त्यस पछाडि खाना खाएर जानुहुन्छ। अनि खाना खाएर गइसकेपछि ऊ यसरी बिहान खाना खाएदेखि उहाँले त्यत्रो घाममा पनि के के गर्नुहुन्छ गर्नुहुन्छ। म चाहिँ भन्छु, श्रीमान आउनु न, घाम लागिरहेको छ बुढो, के यस्तो घाममा पनि भन्छु। ल हौ ल, म आउँछु भन्नुहुन्छ। अनि ऊ त्यसरी नै उहाँले रोप्नुभएको बोराको खोर्सानीहरू कस्तो मजाको भएको छ है। उहाँ आफ्नै धुनमा काम गरिरहनु भएको छ। म आएँ गएँ उहाँलाई थाहै छैन। मैले यस्तो घाम भइरहेको छ, 12-1 बजेको घाममा के साह्रो हौ तपाईँ चाहिँ भनेर भनेको। ल एकछिनमा म आउँछु भनेर आउनै हुन्न। अनि यो चाहिँ उहाँले रोप्नु भएको ब्रोकाउली अनि यो बन्दाहरू कस्तो मजाको भएको छ है। उहाँ चाहिँ बारीमा काम गर्न एकदमै मन पराउनुहुन्छ कि उहाँको काम नभएको समयमा, जुन ट्रेकिङ नभएको समयमा चाहिँ उहाँ दिनभरि जसो उहाँ चाहिँ बारीमा नै उहाँको दिन बिताउनुहुन्छ। के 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 गर्नुहुन्छ, बिरुवाहरू रोप्नुहुन्छ, सार्नुहुन्छ, के के गरिरहनुहुन्छ है। यहाँ चाहिँ धेरै थरीका बिरुवाहरू रोप्नु भएको छ। बारी सानो भए तापनि उहाँले धेरै रोप्नु भएको छ। एक साइड खोर्सानी, टमाटर है, करेला, फर्सी अनि घिरौला के के रोप्नु भएको छ कि। मैले यसपालि उहाँलाई सघाइनँ, किनभने म चाहिँ अलिकति बिरामी भएकोले गर्दाखेरि उहाँ आफैले आफ्नो कामहरू यसरी उहाँको खुसीमा गरिरहनु।